केकले आज बिग्रेछ थोपडा, बिग्रेछ थोपडा, हाम्रो क्विनकी प्रियङ्का चोपडा, काली पारे दाई।
कति राम्रो छ तिम्रो पारा त, छ तिम्रो पारा त, लाखौँ वर्ष बाँचे है तारा त, काली पारे दाई।
उहाँहरूको काखमा आज जन्मदिन मनाउन पाउँदा म जतिको संसारको भाग्यमानी त को होला र।
मान्छे सानी भए पनि हैन, हाइट सानो भए पनि एकदम प्रतिभा छ नानीमा। आफूले काम गरेर खान सक्ने क्षमता छ हैन। आफ्नो कला गलाले अब संसारभर चिनिएकी छिन्।
दिदी तिम्रो पुरा हुन्छ पुरा हुन्छ जन्मदिनको छ शुभकामना।
सबजनाले क्या दुःख पाउनु भो, क्या दुःख पाउनु भो, मेरो कर्म थलोमा आउनु भो, काली पारे दाई।
हे इन्द्र दाईको दर्शन पाइयो, दर्शन पाइयो, कुन्द्रोदीमा जन्मदिन मनाइयो, काली पारे दाई।
हे आमा टाढा छौ हाम्रो काखैमा, छौ हाम्रो काखैमा, कहिले आँसु नआओस् तो आँखैमा, काली पारे दाई।
मनजिती छन् संसार साराको, संसार साराको, ह्याप्पी मुड भइहाल्यो ताराको, काली पारे दाई।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदी घर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
सम्पूर्णलाई हार्दिक स्वागत छ लालीगुराँस.com र mega star.
Thank you so much. नमस्ते।
अब म यताबाट जान्छु। पहिले त तारा बहिनीलाई जन्मदिनको लाखौँ लाख शुभकामना।
Thank you so much दाई, धेरै धेरै धन्यवाद।
अब आज अलिकति यो क्विनमा मनाएको जन्मदिनसँग जोड्यौँ। क्विनसँगै आज चाहिँ नेपाली लोक सङ्गीत क्षेत्रका बादशाह, सबैका प्रिय कलाकार, आदरणीय व्यक्तित्व, हामी सबैले मान्ने गन्ने व्यक्तित्व इन्द्र दाई पनि हुनुहुन्छ। दाई, अब आज बहिनीको जन्मदिनमा आउनु भएको छ, कस्तो भइरहेछ?
धेरै धेरै धन्यवाद लालीगुराँसलाई अनि कमल सरगम भाइलाई। हरेक कलाकारहरूको यस्तो जन्मदिन लगायत हरेक समारोहमा यहाँ पुग्नुहुन्छ। कलाकारहरूको दुःख सुख, दुःखमा पनि सुखमा पनि तपाईँ पुग्नुहुन्छ। यसको निमित्त फेरि एकपटक लालीगुराँसलाई धेरै धन्यवाद। आज पछिल्लो समयको असाध्यै चर्चित लोकदोहोरी गायिका बहिनी तारा थापा दोहोरी च्याम्पियनमा पनि भाग लिनुभएको थियो। त्यसबाट पनि आफ्नो परिचय बनाइसकेको बहिनी, उहाँको आज जन्मदिन परेको यो क्विन दोहोरी साँझमा हाम्रो एलिना बहिनी, हरिमाया बहिनी अनि हाम्रो विशाल भाइ, यहाँहरूले रायमाझी परिवारले सञ्चालन गरेको यस दोहोरीमा बहिनी तारा थापाको जन्मदिनको यो समारोहमा म पनि आउने मौका पाएँ। बहिनी तारा थापा बहिनीले दाइ जसरी पनि आइदिनु है, हजुर आउनुपर्छ भन्नुभएको थियो। मलाई फेरि यो नयाँ पुस्तादेखि एक खालको मलाई छुट्टै एक खालको ऊ हुन्छ, हामी आइदिएर केही हुन्छ भने अथवा चाहिँ थप हौसला हुन्छ र बहिनीलाई जन्मदिनको शुभकामना पनि दिन पाइन्छ भन्ने मौका छोपेर आज यो क्विन दोहोरी साँझमा आउने मौका पाइयो। यसको निमित्त क्विन दोहोरी साँझ अनि बहिनी तारा थापालाई धेरै धेरै धन्यवाद र तारा थापाको आगामी लोकगीतहरूमा, लोकदोहोरी गीतमा धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना गर्छु। यो मौका दिनुभयो, धेरै धेरै धन्यवाद। बहिनीलाई फेरि एकचोटि जन्मदिनको धेरै शुभकामना छ बहिनी तारालाई है त।
अब यता क्विनकी सञ्चालिका हरिमाया दिदी पनि हुनुहुन्छ। अब जन्मदिनलाई अलिकति स्पेसल बनाउन लगातार 3वटा केक काट्नुभयो, यो अब तपाईँकै 3वटा थियो कि या 3 दिदी भाइ यो मिलाएर गरेको?
सर्वप्रथम thank you so much हाम्रो कमल सर, त्यसै गरी लाली गुराँस, मेगा स्टारहरू सबैलाई एकदमै धन्यवाद व्यक्त गर्दै हाम्रो चाहिँ कुइनरोदीमा हामीले थाहा पाएअनुसार हामी स्टाफ सबैको एउटा केक चाहिँ हामीले काटिदिन्छौँ क्विनबाटै। आज पनि एउटा केक हाम्रो कुइनरोदी क्लबको थियो, तर दुईवटा केक चाहिँ कसको थियो थाहा भएन। तारा बहिनीको आज तिनवटा केक काट्यो, एउटा हाम्रो कुइनरोदी क्लबको थियो।
ताराको कोही स्पेसलले दिएको केक त होइन
होला।
फेरि पनि नमस्ते। आज म धेरै खुसी छु किनकि मलाई धेरै माया गर्ने, मलाई एकदमै धेरै माया गर्ने आदरणीय गुरु इन्द्रजीसी दादा र मैले आफ्नो आमालाई जस्तै शरण माया गर्ने हरिमाया दिदी र मलाई जसले नुन तेलको बाटो दिनुभएको छ उहाँहरूसँग जोडिएर म एउटा बोल्न पाउँदा एकदमै गर्व लागेको छ। शर्मिलाजी हुनुहुन्छ, विशाल दादा हुनुहुन्छ, यता एलिनाजी हुनुहुन्छ, उहाँले मलाई पेट पाल्ने एउटा काम दिनुभएको छ आदरणीय गुरु। अनि म सँगै सँगै सहकार्य गरेर प्रत्येक मेला महोत्सवमा जाने मेरो प्यारो भाइ टेकराज भण्डारी, म सँगसँगै सहयात्रा गर्ने प्यारी बहिनी सुषमा लगायत क्विन रोदी क्लबका सम्पूर्ण साथीहरूसित रमाइलो गरेर मनाउन पाउँदा म एकदमै खुसी हर्षित छु।
अब म यता विशालतर्फ लाग्छु। जस्तो अलिकति जन्मदिन त स्पेसल गराइराख्नु भएको नै छ होइन, अब अलिकति तौरबाट उनले आफैले पनि भनिसकिन् जागिर दोहोरी साँझमा भने जस्तो सोचे जस्तो तौरबाट पाइन्न, तपाईँहरूले उनलाई एउटा अलिकति अशक्त हुँदाहुँदै पनि जागिर दिइराख्नु भएको छ। बहिनीको लागि एउटा सपोर्ट त छँदैछ, तैपनि उनको चाहिँ अलिकति प्रतिभालाई पनि सपोर्ट गरेको हो।
यस्तो मेरो पनि नमस्ते होइन, अघि नमस्ते गर्न पाएन म छेकिरहेको थिएँ। यस्तो छ, के छ भने पहिलो कुरा बहिनी आफै प्रतिभाशाली छ होइन, एकदम राम्रो प्रतिभा छ बहिनीमा। अनि यस्तो हो, दोहोरी साँझ हो, राम्रा राम्रा राख्नुपर्छ मेरा बा, हाइट भएका राख्नुपर्छ, रूप भएका राख्नुपर्छ भन्ने मात्र पनि छैन कि यहाँ सबै जाँडै खान मात्र नभएर कतिपय गीत सुन्न पनि आउनु भएको हुन्छ होइन। त्यो पार्टीलाई हेर्ने हो भने बहिनी 101 छ गीत गाउनमा होइन, सबैभन्दा उत्कृष्ट छ। अनि पहिल्यैदेखि चिनजान पनि थियो, त्यसपछि फेरि हरिमादिले पनि तारा बहिनीलाई ल्याउनु पर्छ भन्ने कुरो भयो, त्यसपछि ल्यायो।
अब तपाईँको सहयात्री साथी हुनुहुन्छ तारा होइन, कतिको सपोर्ट मिल्छ, कतिको साथ मिल्छ तपाईँहरूलाई चाहिँ,
नमस्ते, धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजुलाई अनि लालीगुराँस.कमलाई। के भन्ने हो, मलाई त आउँदै आउँदैन।
कतिको सपोर्ट मिल्छ उहाँप्रति भने?
ए दिदीले एकदम सपोर्ट दिनुहुन्छ होइन, मलाई यो दोहोरीमा ल्याएको पनि दिदीले हो। बेला बेलामा एकदम धेरै माया पनि गर्नुहुन्छ अनि बेला बेलामा रिसाउनु पनि हुन्छ, बेला बेलामा डिस्कस परी पनि राख्छ।
तर त्यो एउटा माया मिसिएको होला नि।
माया मिसिएको हो, एकैछिनमा झगडा गर्छौँ, एकैछिनमा बोल्छौँ, माया नै।
ए उहाँले ल्याएको हो तपाईँलाई?
हजुर, यहाँ क्विनमा दिदीले ल्याउनु।
तपाईँ पहिला कहाँ गर्नुहुन्थ्यो?
पोखरा गर्थेँ,
पोखरा जिल्लामै?
पोखरा भन्ने ठाउँमा।
ए सरी, कास्की जिल्लामा, म नै कन्फ्युज भएँ। अब अहिले कतिको सपोर्ट मिलिरहेछ अरू, जस्तो यहाँ हरिमाया दिदी, एलिना दिदी, त्यसै शर्मिला, यता विशाल हुनुहुन्छ,
मलाई सबैको सपोर्ट मिलिरहेछ, एकदम धेरै माया गर्नुहुन्छ दाइले, दिदीहरूले। अग्रज दाई दिदीहरू सबै चिन्ने मौका पाएको छु यतातिर आएर।
जस खुसी हुनुहुन्छ। ओके, अब यहाँ शर्मिलालाई पनि छुटाउनु त भएन, तपाईँ त यहाँ त थर्काउने होला नि त, अलि मोटी ज्यान हट्टाकट्टा सबै कुराको गाली कति खान्छन् उनले
बिचरा थर्काउनुहुन्न।
मैले गाली त कसैलाई पनि गर्दिनँ,
कि तपाईँलाई थर्काउँछ उल्टो?
होइन थर्काउन्नन् बिचरा।
अलिकति ग्रुप लिडर चाहिँ को हो?
केमा
सबै कुरामा अलिकति हट्टाकट्टा सबै कुरामा चाहिँ मैले जिम्मा लिनुपर्छ,
लिडर त अब दिदी नै ठुली भएपछि त दिदी नै भइहाल्नु भयो नि।
दिदीले नै सबै व्यवस्थापन गर्नु,
होइन, गर्नु त सबैले गर्नुहुन्छ, दाइले, एल्नाले, दिदीले सबै गर्नुहुन्छ। अब दिदी सबभन्दा ठुलो भएको हुना नाताले दिदी नै।
जे भने नि मान्नै पर्यो। अब एलिनाजी एक हिसाबले चलचित्र क्षेत्रकी नायिका पनि र यो दोहोरी साँझको सञ्चालिका पनि, यो दुई चिजसँगै अब आज आफ्नो दोहोरी साँझमा काम गर्दै आइराख्नु भएको बहिनी हुनुहुन्न होला सम्भवतः, तपाईँको त दिदी हुनुहुन्छ होइन, ताराको जन्मदिन कस्तो भयो?
दिदी भए पनि मलाई चाहिँ म उमेरले चाहिँ उहाँ दिदी भए पनि मलाई चाहिँ दिदी भनेर उहाँले सम्मान गर्नुहुन्छ है।
सर्वप्रथम त अलि पर राख्नु, सर्वप्रथम त हजुरलाई thank you so much. के अरे लालीगुराँस.com, त्यसै गरी मेगा स्टार हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णमा मेरो नमस्कार है। म कलाकार एलिना रायमाझी। अब
ठ्याक्कै पोखरा याद आयो जस्तो छ होइन, मैले पोखरा
मलाई पोखरा किन याद आउने?
होइन, मतलब त्यो ठाउँमा एकदम रमाइलो भएको थियो नि त अब प्रतिष्ठानको कार्यक्रम।
रमाइलो भएको थियो प्रतिष्ठानको कार्यक्रममा पनि। अनि नानुको बर्थडे कस्तो भयो भन्दाखेरि अब रमाइलै भयो है। एउटा कुरो मान्छे सानी भए पनि होइन, हाइट सानो भए पनि एकदम प्रतिभा छ नानीमा, आफूले काम गरेर खान सक्ने क्षमता छ होइन। आफ्नो कला गलाले अब संसारभर चिनिएकी छिन्। अझै जन्मदिनको धेरै धेरै शुभकामना, भोलिका दिनमा अझै धेरै प्रगति गर्दै जानु, कहिले पनि नमात्तिनु भन्न चाहन्छु। मैले आज तक मात्तिएकी पनि छैनन् होइन, सबैलाई एकदम सम्मान गर्छिन्। त्यसै गरेर अब आज फर्स्ट टाइम हाम्रो कुइन्द्रदी क्लबमा इन्द्र दाईको पनि आगमन भयो, त्यसको लागि पनि एकदमै धेरै धेरै thank you so much दाई। कस्तो भन्दाखेरि अब हामी केटाकेटीले खोलेको दोहोरी हो नि त, कहिलेकाहीँ यस्तो गुरु जस्तो मान्छे आउँदाखेरि एकदम खुसी पनि लाग्छ कि, अलि हर्ष पनि हुन्छ होइन। केही कुरा अब कमी कमजोरी छ भने सम्झाइदिन नि सम्झाइदिनुहुन्छ। आज नानीको बर्थडेले गर्दाखेरि उहाँ यो दोहोरीमा पाइला टेक्न एकदम दोहोरी नै पवित्र भयो जस्तो लाग्यो। अब हामीले गर्न त किनै पो सक्छौँ र केही नि सक्दैनौँ, एउटा केक ल्याइदिने हो, काटिदिने हो होइन। त्यही पनि त्यसैले पनि अब केही ऊर्जा मिल्छ कि होइन। एउटै दोहोरीमा काम गरिसकेपछि फ्यामिली जस्तो भइन्छ कि भन्ने त्यही नै त हो नि। त्यही हो, रमाइलै भयो, मलाई त रमाइलो भयो।
अब टेक योभन्दा अगाडि दोहोरी च्याम्पियनको टिमबाट अलि बढी नै चिनिनु भएको तपाईँहरू दुईजनाको, आज तपाईँले जहिले पनि दिदी भनेर सम्बोधन गर्नुहुन्छ, आज कस्तो महसुस भइरहेछ उहाँको जन्मदिन?
सर्वप्रथम सबैलाई नमस्कार। एकदमै रमाइलो भइरहेछ। अग्रज दाइ दिदीहरू हुनुहुन्छ, मैले त्यति बोल्ने ठाउँ त छैन। दिदीलाई जन्मदिनको शुभकामना दिन चाहन्छु। एकदम खुसी लाग्यो, जे होस् रमाइलो लाग्यो। म चाहिँ तल ड्युटी मेरो तल्लो तलामा हो, तर अब 2 घन्टा हुन लागिसक्यो यहाँ आएको। अब जागिर खुस्केला भन्ने पनि जागिर खुस्केला भन्नु पनि पिर्छ, के अरे खुस्केला नभन्न पनि सकिन्छ होइन।
उहाँ अहिले उपल्लो तलामा हुनुहुन्छ।
के हो के हो त्यस्तै भइरहेछ।
झरिहाल्ला हो। ओके ल, अब यो टिमसँग चाहिँ रिले दोहोरी जाओस् न होइन, तारालाई फोकस गरेर अलि मजा पनि आउँछ। शुभकामना त सबैको एकमुष्ट गइसकेको छ। अब रिले कोबाट सुरु गर्ने? तारैबाट सुरु गरौँ न है, हुन्छ? ताराबाट सुरु गरेपछि त्यसैपछि पालै पालो झगडै गरौँ न आज।
आज चाहिँ मिलेरै गाउन पर्ला होइन, तारासित जहिले नि मेरो झगडा भएर हो, आज चाहिँ मिलाउँ न।
तारासँग मात्रै होइन, सबैसँग झगडा गीतमा।
जन्मदिनको दिन कति होइन, प्रायः जसो अझै तारासित अझै मजा आउँछ कि, मतलब उसले टक्क टक्क हान्छ नि त।
हे काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। हे सबजनाले क्या दुःख पाउनु भो, क्या दुःख पाउनु भो, मेरो कर्म थलोमा आउनु भो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। क्या दुःख पाउनु भो, क्या दुःख पाउनु भो, मेरो कर्म थलोमा आउनु भो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे इन्द्र दाईको दर्शन पाइयो, दर्शन पाइयो, कुइन्द्रोदीमा जन्मदिन मनाइयो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। दर्शन पाइयो, दर्शन पाइयो, कुइन्द्रोदीमा जन्मदिन मनाइयो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई हाम्रो कुइन्द्रोदी नबिर्सनु है।
मेरो पालि है। हे आमा टाढा छौ हाम्रो काखैमा, छौ हाम्रो काखैमा, कहिले आँसु नआओस् तो आँखैमा। काली पारे दाई, काली पारे दाइ मेरो मायालाई नबिर्सिनु है, छौ हाम्रो काखैमा, छौ हाम्रो काखैमा, कहिले आँसु नआओस् तो आँखैमा। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
यो त हाम्रो तारा रुन थाली होइन, अब रोमान्टिक मुडतिर जाऊँ होइन।
खै यता हेर त।
हे मैले अलि माथि काम। हे केकले आज बिग्रेछ थोपडा, बिग्रेछ थोपडा, हाम्रो क्विनकी प्रियङ्का चोपडा। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, बिग्रेछ थोपडा, बिग्रेछ थोपडा, हाम्रो क्विनकी प्रियङ्का चोपडा। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, ए काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे शुभकामना तिम्रो भाइ गयो, तिम्रो भाइ गयो, मेरो जागिर खुस्केला झैँ भयो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। अब तिम्रो भाइ गयो, तिम्रो भाइ गयो, मेरो जागिर खुस्केला झैँ भयो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु। धेरै धेरै धन्यवाद। म चाहिँ
म भन्दिन तल नै जाकेटा, तल नै जाकेटा, एपे भनी क्विनमा काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। तल नै जाकेटा, तल नै जाकेटा, एपे भनी क्विनमा केटा। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। ए काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
के भन्ने त सोचेकै छैन। ए मनजिती छन् संसार साराको, संसार साराको, ह्याप्पी मुड भइहाल्यो ताराको। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। हे काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे दिदी तिम्रो पुरा हुन्छ पुरा हुन्छ, जन्मदिनको छ शुभकामना। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
कति राम्रो छ तिम्रो पारा त, छ तिम्रो पारा त, लाखौँ वर्ष बाँचे है तारा त। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। ए छ तिम्रो पारा त, छ तिम्रो पारा त,
लाखौँ वर्ष
बाँचे है तारा त। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
जाँदा जाँदै क्विन रोदीमा जन्मदिन मनाउन पाएँ, जो अब आफूले काम गरेर आफ्नो पेट भर्ने ठाउँ हो। एकदमै खुसी लागेको छ मलाई। मैले असाध्यै सानैदेखि एकदमै उहाँहरूको गीत सुनेर हुर्केको, बागलुङ जिल्लाका प्रत्येक ठाउँमा गएर उहाँहरू नजितेर आएको ठाउँ हुन्थेन हरिमाया दिदी र विशाल दाई। अनि त्यस्तै शर्मिला को पनि म काठमाडौँ आएपछि एकदम फ्यान भएको थिएँ, उहाँ पनि एकदमै चर्चामा हुनुहुन्छ। हाम्रो दादाको त कुरै नगरौँ, म जन्मेर सिगान पुस्तादेखि गीत सुनेको, उहाँहरूको काखमा आज जन्मदिन मनाउन पाउँदा म जतिको संसारको भाग्यमानी त को होला र जस्तो लागेको छ। जाँदा जाँदै म फेरि पनि के भन्न चाहन्छु भने हाम्रो एकदमै कलाकारलाई माया गर्ने हाम्रो क्विन रोदीमा कहाँबाट हेर्दै हुनुहुन्छ, एक एकचोटि आइदिनु होला। यहाँ मिठा मिठा परिकारहरू हुन्छ, जस्तो भने त्यस्तै गीत सुन्न पाउनुहुनेछ भन्न चाहन्छु। बाँकी आज हाम्रो यो क्विन रोदी को सञ्चालिका दिदी दाई यहीँ हुनुहुन्छ, जो मेरो बाबुआमा सरह हो। जन्म बाबुआमाले दिनुभयो भने उहाँहरूले मलाई काम दिनुभएछ, एउटा खाने बाटो दिनुभएको छ। जे होस्, कोही मैले यहाँभन्दा पहिला पनि एउटा दोहोरीमा काम गरेको थिएँ, त्यहाँबाट यति अपहेलित भएको थिएँ, तर दाईहरूले चाहिँ कला र गलाको सम्मान गरेर मलाई यो स्थानसम्म ल्याउनको लागि ठुलो हात पुऱ्याउनु भएको छ। दाई दिदीहरूले एकदम धेरै धेरै सम्मान गर्न चाहन्छु। बाँकी दिदीहरूले के भन्नुहुन्छ?
भनौँ, तारा बहिनी एकदम गला कलाकी धनी होइन, ऊ पनि एकदम स्वर मिठो, दुइटैको लागि भन्छु है। हे हे दुइटै बहिनी दुइटैलाई मान्छु, गला कलाका धनी दुइटैलाई मान्छु, तारा सुषमा नलडे चाहन्छु, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, ए काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे आँखामा आँसु दुवैका झर्या थिए, दुवैका झर्या थिए, अस्ति दुईटी लुछालुछ गर्या थिए। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे कुटपिट भयो रिसको झोकमा, रिसको झोकमा, दुईटी बहिनी रोइरहेथे चोक चोकमा, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे हामी दुई बहिनीले हाँसी खुसी बिता छौँ चोला, बिता छौँ चोला, सबै गफो नपत्याउनु होला। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु।
के खुवाइदिने बेला त हक पनि भयो यसरी। अब ताराजीको केही छ कि एउटा लास्ट ताराको एउटा आउँछ।
ए यतातिर पिराथी बुन्नी हो, पिराथी बुन्नी हो, शर्मिलाको अन्तिम गीत सुन्ने हो, काली पारे दाई,
होइन होइन, सुषमालाई हान क्या तिमीले लास्ट।
सुषमालाई के भन्नु पर्यो के त्यो
काली
सुषमाको लागि पुरा टिमुल त पाइँदै पाइएन के।
पारेन, अब सुषमालाई पाएन गुरु
सुषमाले के
हामी रिसाउँदै रिसाएन त्यसै भने।
हो, गीतैमा भन्नुहोस्।
ल गीतै गर्दा।
ए भन्दिन म गीत गाउन जान्दिनी, गीत गाउन जान्दिनी, के गरौँ त भनेकै मान्दिनी, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। ए गीत गाउन जान्दिनी, गीत गाउन जान्दिनी, के गरौँ त भनेकै मान्दिनी, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
ओके, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र साथका लागि।
Okay, thank you so much, thank you, thank you, thank you.
Thank you so much,
सम्पूर्ण जति जति देश विदेशबाट जतिले हेर्दै हुनुहुन्छ होइन, हाम्रो क्विन रोदी घरमा सबैजना आउनु होला, यतै
ल सबैजना
thank you so much, सबै आउनु होला है।
रमाइलो गरौँला।